आज एउटा बालेन रोडमा निस्किँदाखेरि हेर्नुहोस् त, हेर्नका लागि, सेल्फी खिच्नका लागि, तस्बिर खिच्नका लागि उसलाई रोडमा त्यसै छोडिदिने हो भने मान्छे त यसरी चिमोटेर पनि मासु मासु चोक्टा निकाल्थ्यो होला क्या जस्तो लाग्छ मलाई। तर त्यो त गर्न मिल्दैन होइन। भने यो क्रेज किन आयो? उसले सही काम गरेर आयो। राजनीतिमा आएको 3-4 वर्ष त भएको थियो नि बालेन शाह। अब उहाँ 40-50 वर्षको राजनीतिको अनुभव बिचमा चाहिँ उहाँ गएर के सिँगौरी खेलिरहेका छन् नि। अब एमालेबाट पनि आशा छैन। किन आशा छैन भने हेर्नुहोस् त, जेनजी आन्दोलनमा कति आमाका कोख रित्तिए। उनीहरूले सिंहदरबार जलेको देखे, अख्तियार जलेको देखे, सर्वोच्च अदालत जलेको देखे, तर आमा कोख रित्तो भएको देखेनन् क्या। भौतिक सामान र आमा कोख एउटै हो। पैसा कति जले देख्नुभयो नि, परिणाम एआईले जलाएको भन्ने पनि आयो नि, सुन्दै हुनुहुन्छ नि तपाईँ। अनि त्यो एआईले पैसा जलाउँदाखेरि त्यो एआईले घर पनि बचाइदिएको भए हुन्थ्यो होला। बालेन शाहले पनि आफैले आँकडा गरेको छ, उनीहरूको रासोपाले आकलन गर्दाखेरि 72,730 कि कति मत उनीहरूले पनि आकलन गरेको छ। तर 72,000 त म पनि भन्दिनँ। तर केपी शर्मा ओलीलाई उसले चाहिँ 20देखि 25 हजारको अन्तरमा जित्छ इजिली। तर काठमाडौँको विकास त अन्धाले पनि भन्छ क्या, काठमाडौँको विकास भएको छ, काठमाडौँमा परिवर्तन भएको छ। यो परिवर्तन आज मिडियाबाट छिनमा तपाईँ हामी बोलेको कुरो, खसाखुसु गरेको कुरो पनि मिडियामा पुग्छ क्या। अहिले मान्छेलाई लुकाएर काम गर्न सकिँदैन, अनि उसको काम त अनलाइनबाट देखेँ नि त।
तर एउटा जिल्लाको एउटा नगरपालिकाको मेयर पदमा हुनुभएको हाम्रो पूर्व मेयर र उहाँको एउटा नगरपालिकाको समस्या एउटा फोहोर व्यवस्थापनमा पनि विदेशी हस्तक्षेप होला त, त्यो चाहिँ हाम्रो जनताको अहिलेको समयमा मुख्य एउटा सवाल बनेको छ।
हजुर होइन, नहोला भन्न चाहिँ म पनि सक्दिनँ, किनभने धेरै कुरा प्रचण्डले राम्रा गरे, तर प्रचण्ड पनि सत्तामा पुगेपछि घुम्ने मेचमाथिको अन्धो मान्छे भएर आफन्त भन्दा त राखेनन् नि त। राजनीतिमा आएको 4 वर्षभित्रमा 40 वर्ष पुरानो नेतासँग लड्नका लागि, त्यो पनि 40 दिनमा कम्युनिस्ट त्यहाँ लगातार 3 पटक भइसक्यो कम्युनिस्टले शासन गरेको त्यहाँ हेर्नुहोस्। एकचोटि माओवादीले जितो, दुईपट्टि चाहिँ यिनै केपी बाले जिते हो। त्यो ठाउँमा एउटा भर्खर जन्मिएको केटो क्या, उही मैले अघि नै भनेको थिएँ नि, कृष्ण र कंसको बिचमा युद्ध भयो जस्तो, त्यो फागुन 21 गते हुँदैछ मतदानका आधारमा हो। यसरी अब निर्वाचित भइसकेपछि ऊ साँच्चीकै रियल प्रधानमन्त्री हुन सक्यो भने त, र काठमाडौँ स्टाइलले उसले चाहिँ विकास हरेक क्षेत्रमा गरिदियो भने नि सर, अरू गाउँको फोहोर भनेको एउटा गाविसको हुन्छ, दुईवटा गाविसको होला, एउटा नगरपालिकाको होला। काठमाडौँको फोहोर भनेको एउटा नगरपालिकाको होइन, एउटा गाविसको होइन। कुरो बुझ्नुभयो न? यहाँ त कति 32 कि 33 गाविसको कुरो छ क्या यहाँ, एउटा दुइटाको होइन नि त। अनि एउटा गाविस र अर्को गाविस, अर्को नगरपालिका, अर्को महानगरपालिका बिचमा यो एकैचोटि सम्झौता पनि हुन सक्दैन। पहिलो कुरो त्यो वर्षौँदेखि एउटा बिजुलीको पोल पनि नगाडिएको थियो नि, त्योभन्दा अगाडिको सरकारले, केपी शर्मा ओली हुनुहुन्थ्यो त्यति बेलाको मन्त्री को थियो तपाईँ आफै सोधीखोजी गर्नुहोस्, एउटा बिजुलीको पोल पनि गाडिदिएन क्या। तर कुलमान आएको 15 दिनभित्र जब एउटा बिजुलीको पोल लान सकिँदैन, उसले त रातारात गाडिदियो त। यसमा बालेनलाई मात्र दोष दिने पनि होइन नि त सर, बालेनभन्दा माथि प्रदेश सरकार छ। तपाईँ एउटा पब्लिक मान्छे भइसकेपछि भारतपट्टि ढल्केर कुरो भने तपाईँ इन्डियन दलाल भइहाल्नुहुन्छ, चाइनिजपट्टि फर्केर कुरो गर्नुभयो भने चाइनिज दलाल भइहाल्नुहुन्छ, अलिक परतिर फर्किनु भने त अमेरिकन दलाल हुनुहुन्छ क्या, तपाईँलाई लाग्ने आरोप हो। त्यति बेला जनताले धेरै उसलाई ढोग्नेवाला छन् क्या हेर्नुहोस्। तर मैले भने नि स्पष्ट बहुमत आउनु पर्छ, त्यो बहुमत 138 हो। बालेनलाई मान्छेले अहिले खुट्टा ढोगेको दृश्यहरू पनि आइरहेका छन्।